अब त बुझ्नु पर्यो नि त, होइन र?
होइन, बाउ काङ्ग्रेस बाजे एमाले भन्ने हुँदैन, त्यस्तो हुँदैन
अब बाउ काङ्ग्रेस थियो होला, बाजे एमाले थियो होला, अब को राम्रो भन्ने हुन्छ नि त।
हो।
हामीले बुझेको छौँ, अब हामी बाउ आमाले बुझाउँछौँ नि त।
अब त्यो चेत फैलिसक्यो,
अब त्यो धेरै तपाईँलाई के लाग्छ, फैला छैन होला?
फैल्यो फैल्यो, हामीलाई त फैल्यो।
कति फैल्यो फैल्यो नि त्यो दुई दिनमा भएको उसले, होइन? तपाईँ आफै भन्नु त, चेत फैलिनु नफैलिनु भन्दा नि नराम्रो कति लाग्यो आफूलाई, होइन?
तर
जे भयो नि त्यहाँनिर चेत फैलिनु भन्दा नि नराम्रो सबैलाई लागेको छ नि त।
देश र जनताको लागि र समाजको लागि उन्नति प्रगतिको काम केही नगरेको र आफ्नो भ्रष्टाचार लिप्त भएर यो देशलाई सधैँ आफू र आफ्नो परिवारलाई धनी बनाएर अगाडि बढेको र यो जेन्जी आन्दोलनले हामीलाई प्रष्ट भएको छ र यसको चिरफार गरेर हामी देशलाई एउटा अग्रगामी र विकासको गतिमा अगाडि बढाउनु पर्छ भनेर म आफ्नो हुटुटीले यहाँ राष्ट्रमा प्रवेश गरेको छु। धन्यवाद।
र हामी विकल्प खोज्दै जाने होइन, कहीँ न कतै हामी विकल्प बन्नुपर्छ र त्यो विकल्पको लागि चाहिँ म किन उत्तम पात्र नहुने त? हामी कहीँ कतै अरूका पार्टीका कार्यकर्ताहरू भइरहँदा, पार्टीप्रति वफादार भइरहँदा हामीले कहीँ न कतै एक इमान्दार नागरिक हुनुको त्यो दायित्व कहीँ कतै भुलेका छौँ कि, अथवा हामी स्वयंले आफ्नो त्यो नागरिकको दायित्व वहन गर्न कहीँ कतै चुकेका छौँ कि?
दलहरूले यो जति विकृति गरेका छन् त्यसको भण्डाफोर गर्नको लागि हामी अगाडि बढेका छौँ। यसै गरी हामी बढ्दैछौँ।
अब तपाईँहरू जस्ता व्यक्तिहरू यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा आइराख्नु भएको छ, परिवर्तन खोजिराख्नु भएको छ, सम्भावना कतिको छ?
हजुर,
खोजिएको मात्रै छ कि सम्भावना छ?
सम्भावना 100% छ।
धेरै कालको लागि, मात्र दुई कार्यकालको लागि। हाम्रो रवि लामिछाने पनि पार्टी सभापति मात्र दुई कार्यकालको लागि हुने उहाँले भन्नुभएको छ। सरकारको विभिन्न पदमा पुगे पनि, ओहदामा पुगे।
एकै ठाउँमा आएको छन्, कहाँ जाने भनेर त हामी पनि फिक्स छौँ नि त। अब त राम्रो पात्र भनेको हामीले चिनेको अब बालेन, कुलमान घिसिङहरू भनेको सबैजना एकै ठाउँमा आउनुभएको छ, होइन? अनि अब हर्क साम्पाङज्यूलाई अलिकति कार्यशैली मन नपऱ्यो होला, ढिलासुस्ती भयो जस्तो लाग्यो होला उहाँलाई, त्यही भएर उहाँले आफ्नै पार्टी खोल्नुभयो होला। तर उहाँ पनि अब आउनुहुन्छ, अब सबैजना मिलेर एकै ठाउँबाट काम गर्नुहुन्छ भन्ने चाहिँ आशा छ।
उहाँको स्ट्याटस हेरिरहनु भएको छ कि छैन हर्क साम्पाङको?
उहाँको स्टाटस भन्दा नि अब उहाँको एक दुईवटा भाषण चाहिँ सुनियो हजुर, अनि ठाउँ ठाउँमा उहाँले गर्ने गरेको गाली गलोच चाहिँ अलिकति चित्त बुझ्दैन हामीलाई पनि, किनभने गर्नु खोजेको त सबैले राम्रो नै हो, सबैले राम्रो नै गर्नु खोज्दाखेरि अब कहिलेकाहीँ अलिकति ढिलो चाँडो हुने कुरा आफ्नो ठाउँमा छ, त्यही भएर उहाँले पनि आफ्नो ठाउँबाट आफ्नो काम गरिरहनु भएको छ। अनि त्यस्तो नराम्रो मान्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अनि मम्मी बुवाले के भन्नु भएन? अब यो फेरि मम्मी बुवा अर्कैतिर भोट हाल्ने होला नि, फेरि तपाईँ यहाँ घन्टीमा आइरहँदा हो।
त्यो त म हुनै दिन्न नि। अब त्यो त कहाँ, अब जहाँ राम्रो छ त्यो ठाउँमा पो गर्ने हो त, होइन र? त्यो अब पुस्तावाद गरेर त्यो पुस्तैमा मेरो यस्तो छ भनेर त्यो भनेर त लाग्नु भएन नि त। अब त बुझ्नु पऱ्यो नि त, होइन र?
होइन, बाउ काङ्ग्रेस बाजे एमाले भन्ने हुँदैन, त्यस्तो हुँदैन
अब बाउ काङ्ग्रेस थियो होला, बाजे एमाले थियो होला, अब को राम्रो भन्ने हुन्छ नि त।
हो।
हामीले बुझेको छौँ, अब हामी बाउ आमाले बुझाउँछौँ नि त।
अब त्यो चेत फैलिसक्यो,
अब त्यो धेरै तपाईँलाई के लाग्छ, फैला छैन होला?
फैल्यो फैल्यो, हामीलाई त फैल्यो।
कति फैल्यो फैल्यो नि त्यो दुई दिनमा भएको उसले, होइन? तपाईँ आफै भन्नु त, चेत फैलिनु नफैलिनु भन्दा नि नराम्रो कति लाग्यो आफूलाई, होइन? जे भयो नि त्यहाँनिर चेत फैलिनु भन्दा नि नराम्रो सबैलाई लागेको छ नि त। त्यो सबैको भार त नि लाइक हामीले सबैले उठाउनु पर्ने हो के, किनभने हामीले नै रोजेर गएको मान्छेहरूको त्यो काण्ड हुँदाखेरि तिनीहरू जब अहिले आएर यहाँनिर के भन्छ यो बयान त दिनु मानेका छैनन् भनेपछि तिनीहरू कति सही थियो होला, कति गलत थियो होला, त्यो कुरा हामीले बुझेर त्यसको त्यो गल्तीको भागीदार त हामी पनि छौँ होला नि त, हो कि होइन भन्नु न? अब त्यही गल्ती सुधार्ने मौका त पाइन्छ नि त।
तर अब उहाँहरू नै फेरि प्रधानमन्त्री बन्ने, फेरि पार्टीको अध्यक्ष बनिसक्नुभयो, उहाँहरू लागिरहनु भएको छ।
अब यो पार्टीको अध्यक्ष त अब ग्रामीण ठाउँहरू धेरै छन् नेपालमा, ठाउँ ठाउँमा जानु पर्यो। जस्तै अब हर्क साम्पाङजी त्यही भएर त हतार हतार जानुभयो त, हर्क साम्पाङजी गइसक्नुभयो, अब बिस्तारै अब रासोपा पनि जान्छ भन्ने आशा राखेको छ, होइन? अब त्यसरी नै यो पालि एक दुईचोटिमा भए पनि बिस्तारै बिस्तारै गरेर रासोपाले भए नि, अब हाम्रो हर्क साम्पाङको पार्टीले भए पनि, उज्यालो पार्टीले भए पनि, जसले गरे नि चाहिने त नेपालको सुख हो नि त पार्टीको।
कति सिट ल्याउँछ अब बालेन हर्क सबै मिले पछाडि, वाइ कुलमान सबै एक ठाउँमा आइसके पछाडि रासपा के हुन्छ?
हजुर हजुर, अब कति सिट ल्याउँछ भनेर त तोक्नु त सकिएन, तर आशा राखौँ अब राम्राले धेरै सिट ल्याउन् भन्ने आशा राखौँ, किनभने अब हाम्रो संविधानले दिएको त्यही छ, जसको बढी सिट त्यसकै बढी पावर हुन्छ। त्यही भएर अब जो राम्रा छन् तिनीहरूले नै धेरै सिट ल्याउनु भन्ने चाहिँ आशा छ।
भनेको यसपटक नयाँ मतदाताहरू जो जो 18 वर्ष पुगे, मतदाता परिचय पत्र बनाए, सबै घन्टीमा भोट हाल्ने तयारीमा हो।
हजुर हजुर हजुर, सबै घन्टीमै हाल्नुपर्छ भन्ने के छ र? घन्टीमा मात्रै छैनन् नि त, उज्यालो पार्टीमा पनि आएको छन्, नयाँ नयाँ जेन्जीको पार्टीहरू पनि आएको छन्। जहाँ जहाँ आफूले चित्त जहाँ बुझ्छ त्यहाँ हाल्ने हो नि त भोट त, होइन? जहाँ आफ्नो मागहरू जहाँ।
उहाँहरू एक ठाउँमा आइसक्नुभयो नि त, अब उज्यालोको पनि यही ठाउँमा आइसक्नुभयो
हजुर, उज्यालो पनि यही ठाउँमा आइसक्नुभयो हाम्रो, तर यता सबैले घन्टीमा हाल्नुपर्छ भन्ने त छैन, तर आशा छ बुझेर आफूले चाहेको कुरामा भोट हाल्नुहुन्छ।
भनेको सूर्यमा पनि हाल्न सक्नुहुन्छ।
अब उहाँलाई चाहिएकै त्यही छ भने त अब के गर्नु सक्यो र हामीले? त्यो त अब तपाईँले नै सुन्नु भएको छ त, कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राख्दा नि बाङ्गोको बाङ्गै हुन्छ। त्यस्तालाई त के गर्नु सकिन्छ र? तर जसको बुद्धि छ, जसले राम्रो गर्नु सक्छ, तिनीहरू त आउनु पायो नि त, तिनीहरूले त सही गर्ने मौका त पायो नि त, होइन र? त्यही लाग्छ मलाई।
भनेको अब त्यो पुच्छर सिधा हुन्छ कि हुँदैन?
अब त्यो पुच्छर अब के भन्नु सक्छु र मैले पनि, त्यो अब मान्छेमा भर पर्ने कुरा हो।
मान्छेमा भर पर्ने।
हजुर,
हस्, अन्तिममा के भन्नुहुन्छ युवाहरू, तपाईँहरू जस्तो युवा जो 18 वर्ष पुगेका जेन्जीका युवा जो विद्रोहका लागि लडे, उहाँहरूलाई के भन्नुहुन्छ?
अन्तिममा मैले चाहिँ भन्ने भनेको अन्तिममा यो काङ्ग्रेस, एमाले, रासोपा यो पार्टी पार्टी गर्नुभन्दा पनि आफूलाई जहाँनिर आफूले बुझेको, आफूले बुझ्दाखेरि, आफूले हेर्दाखेरि जहाँनिर अलिकति दिग्गज नेता देखेको छ, आफूले जसलाई संसदमा देख्न चाहन्छ त्यसलाई चाहिँ गएर भोट गर्नुहोस्। तर त्यो हाम्रो 14 भदौको 2 दिनको जुन
भदौ 22 र 23 को
22 र 23 को जुन काण्डमा भएको त्यो 2 दिनमा भएको कुराहरू सम्झेर आफूमाथि परेको भार, आफूमाथि एउटा भार छ भनेर आफूले सही गर्नुपर्छ, त्यो गलत गरेको छु त्यो सच्याउनुपर्छ भनेर चाहिँ हरेक नेपालीको मनमा हुनुपर्छ।
हो।
चलो, अब गर्नुपर्ने कालीकोट गइकन काम छ हैन। अब यहाँ कुरा हारिकन मात्रै हुने स्थिति छैन। सायद ती कुरा हराएकै कारणले गर्दा हामी काम गर्छौँ भनेर आएका छौँ हैन। त्यसको लागि म सर्वप्रथम तपाईहरुमा के विनम्र अनुरोध गर्न चाहन्छु भने यो आन्दोलन, जेन्जी आन्दोलन, जनआन्दोलन जसको जगमा यो परिवर्तन अगाडि बढेको छ, यो बाटो अगाडि बढेको छ र सर्वप्रथम त्यो जेन्जी आन्दोलनमा आफ्नो बलिदानी गर्नुहुने तमाम युवा साथीभाइहरू लगायत नेपाली आम नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारप्रति चाहिँ संवेदना प्रकट गर्न चाहन्छु। सँगसँगै योभन्दा अगाडि इतिहासका कैयौँ कालखण्डमा भएका चाहे आन्दोलनहरू हुन्, जनआन्दोलनहरू हुन्, विद्रोहहरू हुन्, सङ्घर्षहरू हुन्, त्यस बखत आफ्नो अमूल्य देशका लागि देशको व्यवस्था परिवर्तनका निमित्त गरेका बलिदानी गर्नुहुने र तमाम अङ्गभङ्ग हुने सम्पूर्ण आम नेपाली जनताहरूप्रति पनि श्रद्धासुमनसहित उहाँहरूप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। अबको हाम्रो बाटो के हो? हामीले जे कुरा भएन भनेर आइरहेका छौँ त्यो कुराहरू हामीले पनि रिपिट गर्न थाल्यौँ भने सायद हाम्रो अर्थ र औचित्य रहँदैन। त्यसैले हामी अलि फरक ढङ्गले अगाडि बढ्नुपर्नेछ, हामी अलि अलग ढङ्गले अगाडि बढ्नुपर्नेछ। यो भन्दै गर्दा हामी व्यक्ति केन्द्रित भन्दा पनि मुद्दा केन्द्रित भइदिउँ। आजसम्मको हामीले लडेको चुनाव भनेको कहीँ न कतै व्यक्ति केन्द्रित हुँदै गयो। अब हामीले कसलाई भोट दिने भन्दा पनि हामीले भोलि बिहान चुनावमा जाँदै गर्दा के का लागि भोट दिने, कुन कुन मुद्दाका लागि भोट दिने भन्ने कुराहरू चाहिँ आम जनताले बुझ्नुपर्नेछ, आम जनतालाई जगाउनु पर्नेछ, आम जनतालाई अगाडि बढाउनु पर्नेछ र उनीहरूलाई देखाउनु पर्नेछ कि एउटा बाटो परिवर्तन हाम्रै पालामा सम्भव छ र हामी विकल्प खोज्दै जाने होइन, कहीँ न कतै हामी विकल्प बन्नुपर्छ र त्यो विकल्पको लागि चाहिँ म किन उत्तम पात्र नहुने त? हामी कहीँ कतै अरूका पार्टीका कार्यकर्ताहरू भइरहँदा, पार्टीप्रति वफादार भइरहँदा हामीले कहीँ न कतै एक इमान्दार नागरिक हुनुको त्यो दायित्व कहीँ कतै भुलेका छौँ कि अथवा हामी स्वयंले आफ्नो त्यो नागरिकको दायित्व वहन गर्न कहीँ कतै चुकेका छौँ कि? यो कुराहरूलाई पनि समग्र रूपमा हेरेर यो आन्दोलन, जेन्जी आन्दोलनले ल्याएको यो परिवर्तन, जेन्जी आन्दोलन र जेन्जीका मुद्दाहरू स्थापित गर्नका निमित्त सायद अहिलेको लागि राष्ट्रिय स्वतन्त्र पार्टी नै उत्तम विकल्प हो र त्यसमा तमाम युवाहरू, चाहे रवि लामिछानेहरू, कुलमानहरू, बालेनहरू, सागर ढकालहरू लगायत जेन्जी पुस्ताका अन्य सक्रिय लिडरहरू पनि एक ठाउँमा आउनुभएको छ र आशा छ र यहीँबाट एउटा सङ्कल्पसहित म एउटा के बाचा गर्न चाहन्छु भने कर्णालीको आवाज काठमाडौँले होइन, कर्णालीले बोल्नेछ र त्यो कर्णालीका आवाजहरू देशभरि अगाडि बढ्नेछ, त्यसको लागि हामी बन्नेछौँ। र अर्को कहीँ कतै जाँदै गर्दा हामी कर्णालीको प्रतिनिधित्व गर्दै गर्दा अहिले पनि समानुपातिकको केही कुराहरू आइरहँदा बाहिर एउटा सञ्चार माध्यममा केही कुराहरू आएको छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा कार्यकर्ता हुँदा असली कार्यकर्ता भएर जाने हो। त्यो कार्यकर्ता भन्ने बित्तिकै सबै कुराहरूमा हो माथि हो भन्ने कुराहरू हुँदैन। हेर्नुहोस्, कहीँ कतै समानुपातिकका कुराहरू पनि आइरहँदा हाम्रो कर्णालीको प्रतिनिधित्व अलिक कम भएको छ भनिरहँदा हामी यी आवाजहरू आउने समयमा अझ सशक्त ढङ्गले अगाडि बढाउनेछौँ र आफ्नो प्रतिनिधित्व हामी अधिकार माग्ने छैनौँ, हामी हकदार भएर ती अधिकारहरू लिनेछौँ र त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी र हामी समन्वयकारी भूमिका खेलेर सँगसँगै अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अन्तिममा कालीकोटवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यहाँदेखि के विनम्र अनुरोध गर्न चाहन्छु भने म उनीहरूले गलत गरे त्यसैले म सही हुँ भनेर होइन, म सही गर्नलाई र सत्यको बाटोमा अगाडि बढ्नलाई अगाडि आएको छु। त्यसको लागि पनि सबैको साथ चाहिएको छ, पनि सबैको आश चाहिएको छ। र अन्तिममा भन्न चाहन्छु, भगरान्तै कालीकोट, जय घन्टी, जय राष्ट्रिय स्वतन्त्र पार्टी। हस्त, धन्यवाद। जदौ।
अब यस्तै एकदमै छोटोमा जेन्जी नेता हुनुहुन्छ पवनजी, उहाँलाई पनि छोटो केही कुरा राखिदिनुको लागि अनुरोध गर्दछु।
घाइते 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 कभर
उहाँ जेन्जीको घाइते पनि हुनुहुन्छ।
बालेन कुलमान रवि ट्याक्कै ठ्याक्कै दिनु पर्यो।
मेरो नाम चाहिँ पवन साई। मलाई चाहिँ 23 गते गोली लागेको थियो।
कुन ठाउँ
मेरो त्यो पेटमा गोली लागेको थियो अनि हातको पनि अपरेसन भएको थियो, पेट पनि अपरेसन भएको थियो। अनि धेरै धेरै धन्यवाद राष्ट्रिय स्वतन्त्र पार्टीले हामीहरूलाई कमसेकम सम्झिदिनु भएको छ, सम्झिदिनु भएको छ।
यो पल्टीलाई
मैले समातेको छु।
हाम्रो देशमा खेलाडीले गोली खानुपर्ने, चलचित्रहरूले गोली खानुपर्ने, स्टुडेन्टहरूले गोली खानुपर्ने, अब यसको निर्णय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ।
गुड गुड घन्टी,
जय घन्टी, जय बालेन दाई, जय रवि लामिछाने, जय कुलमान घिसिङ दाई, जय नेपाल,
धन्यवाद पवनजी। अब यस पछाडि छोटो कुरा राखिदिनुको लागि कैलाश बानियाज्यूलाई म अनुरोध गर्छु।
यो देशले जित्नुपर्छ, यो देशले जित्नुपर्छ, यो नेपाली जनताले जित्नुपर्छ।
मैले यहाँ समातिरहेको छु हजुरलाई।
यो हार जितको अन्तिम लडाइँमा उभिएका छौँ। सम्पूर्ण महान विद्यार्थी जेनजी शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। अनि यस अभियानमा जोडिनुहुने सज्जन तथा सम्पूर्ण महिला वृन्दहरूमाथि अभिवादन टक्र्याउन चाहन्छु। हामी इतिहासको यो कुनामा उभिएका छौँ। विश्व एआई र रोबोटिक्ससँग प्रतिस्पर्धा गर्दै गर्दा हाम्रा विद्यार्थीहरूले गोली खाइरहेका छन् न्यायको निम्ति, स्वतन्त्रताको निम्ति अनि भ्रष्टाचार र व्यथितिको विरुद्ध बोल्दाखेरि। यो विषम घडीमा, यो विषम परिस्थितिमा हामी जुन ठाउँमा उभिरहेका छौँ, यो देशलाई जिताउनको निम्ति उभिएका हौँ, यो आम नागरिकलाई जिताउनको निम्ति उभिएका हौँ। यो देश मुख्य राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रलाई संविधान जारी गरिसके पछाडि जनताले हस्तान्तरण गरेका थिए। तर जतिचोटि उनीहरूलाई हस्तान्तरण गरे पनि पटक पटक आलो पालो कुशासन, भ्रष्टाचार र व्यथिति दिइरहे। त्यो व्यथिति र भ्रष्टाचार देखेर आम विद्यार्थी भाइ बहिनीहरूले अर्थात् जेनजी पुस्ताका युवाहरूले एउटा विद्रोह गरे, जो विद्रोहको आवाजलाई यिनीहरूले समाप्त पार्नका निम्ति एउटा अभियान अभियान चलाए, जुन अभियान नरसंहार थियो। त्यही नरसंहारको विरुद्ध आम आवाज उठ्यो र वैकल्पिकहरूलाई जेन्जी विद्यार्थी युवाहरूले स्पेस दिएका छन्। प्लिज यो स्पेस वैकल्पिकहरूले पनि चुकाउनु हुँदैन। त्यसैले गर्दा आज हामी 72 सालदेखि वैकल्पिक
केन्द्रित छ, जस्तै शिक्षा, स्वास्थ्य, बाटो, बिजुली, रोजगारी, कृषि, यी सबै यी क्षेत्रको विकास दूरदराजमा बस्ने जनताको सम्म पुगेको छैन। यो समस्या यी ठुला दलहरू हुँ भन्ने दलहरूको एमाले, काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टीहरूको अपरिपक्वताको कारणले देश र जनताको विकासमा बाधा पुगेको उद्घोष गर्न चाहन्छु। यी पार्टीहरूले 2046 साल पछाडि 35 वर्ष देशलाई बन्धक बनाएर भ्रष्टाचारमा लिप्त भएर आफू र आफ्नो परिवारलाई मात्र धनी बनाएर देश र जनतालाई भरम छोड्दै समृद्धि बनाउने भाषण गर्दै यो अवस्थामा आयो। विश्व बजारमा हाम्रो इज्जत र मान प्रतिष्ठा भनेको श्रम र श्रमिकको रूपमा चिनिन्छ। हाम्रो आज म नेपाली काङ्ग्रेसबाट गौरवशाली पार्टी रासपामा प्रवेश गर्दै गर्दा मलाई अब देश र जनताको हितमा हिम्मतिलो भएर काम गर्ने जोस जाँगर बढेको छ। मेरो सपना भनेको देशमा रहेका जनताहरूलाई रोजगारीमूलक सिर्जना गरेर, कृषि उत्पादनमा जोड दिएर, पर्यटनमा सुधार गरेर, सासानो उद्योगहरू स्थापना गरेर जनतालाई धनी बनाएर विश्व बजारमा काम गर्न श्रमिक भएर जाने होइन, घुम्न पर्यटक भएर जाने कुरामा म सबैलाई जानकारी गराउँछु। अनि नेपाल र नेपाली जनतामा समृद्धि आउने कुरा तपाईँहरूलाई अवगत गराउँछु। मेरो मुख्य एजेन्डा यही रहनेछ। साथ दिनुहोस्, म तपाईँहरूको सँग हातेमालो गरेर यो देश र जनतालाई विश्व सामु पर्यटक क्षेत्रको विकासमा हाम्रो पार्टी मूल नारा र एजेन्डा कार्यक्रममा तर्जुमा गरेर युरोपियन देशबाट, भारतबाट र चाइनाबाट पर्यटक भित्र्याएर आर्थिक उन्नति गर्न साथै हामी तयार बन्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु। अन्त्यमा यस गौरवशाली पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेशको लागि सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा जुन उत्साह लिएर पाल्नु भएको छ, यहाँहरूको सम्पूर्णमा हार्दिक अभिवादन गर्दै मेरो भनाइ अन्त्य गर्दछु। म जय घन्टी भन्छु, घन्टी भन्नु होला। जय घन्टी, जय घन्टी, जय घन्टी। धन्यवाद।
धन्यवाद, धन्यवाद,
धन्यवाद प्रश्नको लागि, एकदम राम्रो प्रश्न गर्नुभयो। यो देशमा 35 वर्ष शासन गर्ने पार्टीहरू नेपाली काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीहरूले देश र जनताको लागि र समाजको लागि उन्नति प्रगतिको काम केही नगरेको र आफ्नो भ्रष्टाचार लिप्त भएर यो देशलाई सधैँ आफू र आफ्नो परिवारलाई धनी बनाएर अगाडि बढेको र यो जेन्जी आन्दोलनले हामीलाई प्रष्ट भएको छ र यसको चिरफार गरेर हामी देशलाई एउटा अग्रगामी र विकासको गतिमा अगाडि बढाउनु पर्छ भनेर म आफ्नो हुटुटीले यहाँ राष्ट्रमा प्रवेश गरेको छु। धन्यवाद।
धन्यवाद। अब यस पछाडि कालीकोटको प्रकाश नेउपाने हुनुहुन्छ, उहाँलाई केही कुरा राखिदिनको लागि अनुरोध गर्दछु।
त्यो पक्कै पनि तमी अभइकन
लिएको छु। मेरो व्यक्तिगत एजेन्डालाई सम्पूर्ण आदरणीय व्यक्तित्वहरू समक्ष पेश गर्न चाहन्छु। देश र जनताको हितमा काम गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। दिन प्रतिदिन
बोल्दै गरेको।
देश र जनताको हितमा काम गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। दिन प्रतिदिन बढ्दा छन्, बसाइ सराई तीव्र गतिमा भएको छ। दिन प्रतिदिन जनता गरिबीतिर धकिल्दैछ। उपत्यका
देखिने व्यक्तित्व हुनुहुन्छ। नमस्कार सर, स्वागत छ।
नमस्ते, म शिव मिश्र, पञ्चकन्या गाउँपालिका वडा नम्बर 3, मानेथोक पर्छ मेरो घर।
हजुरको परिचय? हजुर।
यो वडा नम्बर 1 भयो। यहाँ चाहिँ नि जति यो अन्य दलहरूले अन्य दलहरूले यो जति विकृति गरेका छन् त्यसको भण्डाफोर गर्नको लागि हामी अगाडि बढेका छौँ। यसै गरी हामी बढ्दैछौँ।
अब तपाईँहरू जस्ता व्यक्तिहरू यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा आइराख्नु भएको छ, परिवर्तन खोजिराख्नु भएको छ, सम्भावना कतिको छ?
हजुर,
खोजिएको मात्रै छ कि सम्भावना छ?
सम्भावना 100% छ। सम्भावना हामी युवाहरू मिलेर नै यो देश बनाउनुपर्छ भन्ने उद्देश्यले हामी लागि परेका छौँ। यसै गरी लाग्दै पनि जानेछौँ।
अब के अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तपाईँको उमेरले हिसाबले हेर्ने हो भने दाजुभाइ जस्तो देखिन्छ, के छ उहाँप्रति लागेको आरोप तपाईँ स्वीकार्न तयार हुनुहुन्छ?
दाजुभाइ, हजुर,
त्यो होला?
यो होइन, यो राजनीतिक प्रतिशोधको कारणले भएको हो यी सबै कुराहरू। यी चोर सबै चोर हुन्, यी अन्य दलहरू यो सबै चोर भएर यो राजनीतिक प्रतिशोधका कारणले यो रवि लामिछानेलाई, हाम्रो सभापति रवि लामिछानेलाई चाहिँ नचाहिने कामहरूमा अगाडि बढाएर यो अब हामीभन्दा सक्षम हुने भयो र हामी चाहिँ गुमनाउ बस्ने भयो भनेर चाहिँ उनीहरूले प्रतिशोध साधेको अवस्थामा यो भएको हो।
तपाईँले यसभन्दा अगाडि कुनै पार्टीलाई भोट हाल्नु भएको छ?
छैन, अब हाल्छु।
अब हाल्नुहुन्छ? किन तपाईँको एक भोट किन महत्त्व रहेछ?
यो एक यसै गरी मेरो एक भोट एक भोट एक भोट गरेर चाहिँ धेरै भोट हुने भयो। खास चाहिँ यो भोटको कारण के भने अब म एउटा मेरो परिवारले म एक व्यक्ति छु भने मेरो परिवार मेरो ब्याकग्राउन्डमा धेरै मान्छे होलान्। यसै गरी नै हामीले अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा।
अब अहिलेको भोटको महत्त्व बुझ्नुभयो, यसभन्दा अगाडि चाहिँ किन हाल्नु भएन?
मेरो विविध कारणले गर्दाखेरि म भोट हाल्न हालेको हो।
अहिले स्वतन्त्र हुनुहुन्छ, कुनै पार्टीमा आबद्ध हुनुहुन्न।
एकदम स्वतन्त्र छैन, छैन।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जो सहकारीको आरोप लागेर भित्र जानुभयो, त्यस यता विभिन्न खालका चर्चाहरू आए।
हजुर,
तपाईँ जस्ता व्यक्तिहरूले बालेन शाह पनि रोजिरहेका छन्, रवि पनि रोजिरहेका छन्। तपाईँ आफ्नो व्यक्तिगत आत्मैदेखि रोज्दा रवि कि बालेन?
म रवि।
बालेन किन?
बालेन किन होइन, रविको साथमा बालेन पनि आउनुपर्छ भन्ने धारणा हो मेरो।
नुवाकोटमा कुनै बालेन जन्मिने, रवि जन्मिने तयारी छ?
रवि त म्याक्सिमम्
तपाईँ आफै पनि भोलि आइपरेको खण्डमा उम्मेदवार उठ्न तयार हुनुहुन्छ?
एकदम एकदम सक्षम। म जताबाट पनि मेरो म लगायत मेरो टोलदेखि लिएर गएर हरेकलाई म समेटेर ल्याउन सक्छु भन्ने मेरो पनि धारणा छ।
तर यो ठाउँ काङ्ग्रेसको जड भएको भनिन्छ, तपाईँहरू विद्रोह गरिराख्नु भएको छ, भित्रभित्रै भुसको आगो सरी रासपा फैलिरहेको पनि छ।
हो हजुर,
हिजोको दिनमा भोट तपाईँको आमा बुवाले पनि त काङ्ग्रेस एमालेलाई हाल्नुभयो होला, विकास नगरेको भए त उहाँहरूले पनि हाल्नु भएन होला, तर तपाईँहरू किन त्यो विकास रुचाउनुहुन्न?
विकास नगरेको होइन, विकास भएको छ, तर मैले गरेको भन्ने भावनाले चाहिँ बिग्रेको हो यो। हामीले गरेको भन्नु पर्यो, हामीले यो उहाँले मात्रै गरेको होइन, हामीले चुनेर उहाँहरूलाई माथि पुर्याएपछि त यो हाम्रो पनि त दायित्व होला नि त। त्यो भएको कारणले उहाँहरूले मैले मात्र गरेको भन्ने मात्र घमण्ड भएको कारणले यस्तो भएको हो। यो देश तहस नहस भएको कारणै यही हो।
नुवाकोट विकास हुनुमा, कमजोरी हुनुमा कसको हात चाहिँ बढी छ?
यसमा हात बढी भनेर भन्न चाहिँ खासै मिल्दैन, कम भन्न नि मिल्दैन।
जनताले भोट पनि त दिनलाई पनि त जनता आफैको पनि त कमजोरी होला नि।
जनताले त पहिला चिनेका थिएनन्, अब बिस्तारै चिन्दै गए, चिनेर माथि पुग्दै गए। अब केले के गर्छ, कसको क्षमता कतिसम्म छ भन्ने कुरा बुझिसके, कतिसम्म घमण्ड गरेर अगाडि बढेका छन् भन्ने कुरा सबै बुझेर चाहिँ अगाडि बढेका छन्।
अब के परिवर्तन हुनुपर्ने आवश्यक छ?
परिवर्तन हुनुपर्ने होइन, हुन्छ नै,
यो चुनावमा परिवर्तन भएरै देखाउँछ।
एकदम 100% देखाउँछ।
यदि तपाईँले रोजेको व्यक्तिबाट पनि त्यही खालको क्रियाकलाप भयो भने के गर्नुहुन्छ?
त्यस्तो हुँदै हुँदैन, यो हुनेवाला पनि छैन, हुँदा पनि हुँदैन। भएको खण्डमा अर्को फेरि केही होला त,
फेरि दोस्रो व्यक्ति रोज्न तयार हुनुहुन्छ? के छ कि कतै अब दारी झ्याप्प पाल्नु भएको छ, यदि विकास भएन भने म दारी काट्दिनँ, भयो भने विकास भयो भने दारी काट्छु भने त्यस्तो कुनै अठोट छ?
त्यस्तो त केही पनि छैन मेरो। हस्, धन्यवाद।
हस्, धन्यवाद।